नमस्ते अनि good morning to you all. आदरणीय साथीहरू, आज पनि तपाईँहरूमा हामी पाण्डे लर्निङ सेन्टर युट्युब च्यानल मार्फत 20वटा एमसिक्यू क्वेसन लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईँहरूले यस्तै इङ्ग्लिस विषयसँग सम्बन्धित विभिन्न भिडियोहरू यस च्यानलमा हेर्दै आउनुभएको छ र त्यसै गरी विद्यार्थीले गरेका विभिन्न क्रियाकलापहरू, स्कुलसँग सम्बन्धित स्कुलमा विद्यार्थीले गर्ने विभिन्न क्रियाकलापहरू र यस्ता टिचिङ लर्निङ एक्टिभिटीसँग सम्बन्धित कुराहरू हैन, विभिन्न एमसिक्यू क्वेसनहरू चाहिँ हामीले यस च्यानल मार्फत तपाईँहरूमाझ अपलोड गर्दै आइरहेका छौँ। पक्कै पनि तपाईँहरूले यसबाट लाभान्वित हुनुभएको छ भन्ने पूर्ण आशा र विश्वास लिएका छौँ र कति पनि ढिला नगरिकन आज पनि हामी 20वटा एमसिक्यू क्वेसन लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। वान बाई वान हामीले यसमा छलफल गर्नेछौँ। र फर्स्ट क्वेसन छ, Manju is most intelligent girl in our class. Look here, Manju is most intelligent girl in our class. अब यो ए, एन, the, nothing. अब यो अप्सन हेर्दाखेरि हामीले थाहा पायौँ कि this sentence or this question is related to article. अब यहाँ मोस्ट इन्टेलिजेन्ट छ। मोस्ट इन्टेलिजेन्ट भनेको यो के हो त? सुपरलेटिभ डिग्री हो यो। हेर्नुहोस् त, सुपरलेटिभ डिग्री भन्छौँ हामीले। यो सुपरलेटिभ डिग्री आयो भने हामीले त्यसमा के को प्रयोग गर्छौँ? द को प्रयोग गर्छौँ। तर यो मोस्ट नभएर इन्टेलिजेन्ट मात्रै आएको भए एन इन्टेलिजेन्ट गर्ल हुन्थ्यो। तर यहाँ के आएको छ त? मोस्ट आएको छ। विथ मोस्ट भनेको इन्टेलिजेन्टको के हो त? सुपरलेटिभ डिग्री हो। So the option is here C, the. Question number 2, this is 1 rupee coin. यो क्वेसन पनि हाम्रो आर्टिकलसँग सम्बन्धित छ। हेर्नुहोस् त, ए this is 1 rupee coin, the option are same, a, an, the, none. But here one, one भनेको के हो त? कन्सोनेन्ट साउन्डबाट सुरु भएको छ। हेर्नुहोस्, लेटर त हाम्रो एइआइयु भनेको भावेल लेटर भन्छौँ, तर all the vowels letter cannot be the sound as vowel, they can be consonant sound. So यो वान भनेको के त? ओ साउन्ड आएको छ, त्यसकारण हाम्रो यसमा के भयो त? अ को प्रयोग भएको। तर यहाँ ओल्ड आएको हेर्नुहोस् त, ओल्ड म्यान आएको भए, look can you can look, old man आएको भए यो ओल्ड म्यानको फेरि अगाडि के लाग्थ्यो त? एन ओल्ड म्यान। यो फेरि के हो त? हाम्रो भावेल साउन्ड हो, तर यो ओ चाहिँ के हो त? कन्सोनेन्ट साउन्ड हो। त्यसकारण कन्सोनेन्ट साउन्डको अगाडि हामीले के को प्रयोग गर्छौँ? अ को प्रयोग गर्छौँ। Okay, question number 3, Gokul wash your clothes yourself. Look, wash your clothes yourself. अब यहाँ गोकुल वास यहाँ इम्पेरेटिभ सेन्टेन्स रूपमा आएको छ, भवानबाट सुरु भएको छ। हेर्नुहोस्, यहाँ कमा दिएको छ। Wash your clothes yourself भनेपछि इम्पेरेटिभ सेन्टेन्स आयो भने इम्पेरेटिभ सेन्टेन्ससँग हेर्नुहोस् त, इम्पेरेटिभ सेन्टेन्समा भवानबाट सुरु भयो, भवान प्लस अब्जेक्ट आयो भने हामी के प्रयोग गर्छौँ? Will you को प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? Will you. Look here, imperative sentence, whether it is positive or negative, but the tag is what? Will you भन्ने हुन्छ। हेर्नुहोस् है, त्यसकारण यसमा will you भन्ने कहाँ छ त? सी अप्सनमा छ। Look here, the best answer is will you. Now 4 number question, 10 kilometers too long to walk. Look here, 10 kilometers too long to walk. अब यसमा 10 किलोमिटर्स आएको छ, डिस्टेन्स आएको छ। हेर्नुहोस्, हामी एउटा सब्जेक्ट भर्ब एग्रिमेन्टको रुलमा के पढ्छौँ त, के जान्छौँ त भन्दाखेरि डिस्टेन्स आयो भने हेर्नुहोस् है, अमाउन्ट आयो भने, ए मेजरमेन्ट आयो भने, यस्ता कुराहरू आयो भने हामीले जहिले पनि के को प्रयोग गर्छौँ? सिङ्गुलर भर्बको प्रयोग गर्छौँ। हेर्नुहोस्, यसमा नझुकिनु होला, सिङ्गुलर भर्ब। अब यहाँ 10 किलोमिटर्स यस आयो भन्दै हाम्रो प्लुरल हुन्छ भन्ने छैन है। 10 रुपिज आउन सक्छ अथवा 5 rupees, 10 kilometers, 10 hours, 5 hours, 15 hours होइन, यस्तो वर्डहरू आयो भने त्यो सेन्टेन्सलाई हामीले के गराउनुपर्छ त? अथवा हामीले भर्ब छान्ने बेलामा सिङ्गुलर भर्बबाट छान्नुपर्छ। यो आर भनेको प्लुरल भयो, हेर्नुहोस्, इज भनेको सिङ्गुलर छ, वेयर भनेको प्लुरल, ह्याज पनि singular, but 10 kilometer has too long to walk हुँदैन। हाम्रो के हुन्छ त? Is too long to walk. Look here, is is the best answer here. Next question, 5 number, he is the man the police are looking for. Look here, यो रिलेटिभ क्लजबाट आएको क्वेसन छ। हेर्नुहोस्, यो केबाट आएको छ त? रिलेटिभ क्लजबाट। रिलेटिभ क्लजबाट छान दिएको छ। यो रिलेटिभ क्लजमा यो हु, हुम, हेर्नुहोस् त, यो हु भनेको पनि पर्सनसँग सम्बन्धित छ, हुम पनि पर्सनसँग सम्बन्धित छ, Which अब्जेक्टसँग सम्बन्धित छ, हुज पनि केसँग सम्बन्धित छ? पर्सनसँग छ। पोसेसिभ फर्म भन्छौँ नि हामीले, ए पोसेसिभसँग। हेर्नुहोस्, तर अब यो हु चाहिँ सब्जेक्ट अन्तर्गत पर्छ, पर्सनको पनि सब्जेक्टलाई इम्फेसिस गर्छ। हुमले केलाई गर्छ? पर्सनको अब्जेक्टलाई इम्फेसिस गर्छ। हामीले who is the object भनिहाल्यौँ, हुज भनेको पोसेसिभ हो। यसो के मिल्छ त हेर्नुहोस् त, he is the man the police are looking for. अब यहाँ अब्जेक्टलाई हेरेको छ, भर्ब अन्तर्गतको अब्जेक्टलाई, so the option is whom, जसलाई भन्ने अर्थ पनि लाग्यो। नेपाली हेर्दा नि हु भनेको जो भन्ने हुन्छ रिलेटिभ क्लजमा, अब हुम भनेको जसलाई, which भनेको जसको होइन त, which भनेको जुन भन्ने, जसको भन्दा जुन, हुज भनेको जसको ही, त्यसकारण whom is the best answer here. Which of the following words take singular verb? Question number 6, you look here. यो तलको मध्येमा कुन चाहिँ सिङ्गुलर भर्ब लिन्छ भन्छ है। यो तलको सब्जेक्टहरू मध्येमा यो तलको सब्जेक्टले कुन सिङ्गुलर भर्ब लिन्छ त भने यो सिजर्स एक्लै आयो भने यसले प्लुरल भर्बको प्रयोग हुन्छ यसमा, ए पिभी प्लुरल भर्ब। न्युज भनेपछि एस, सबैमा एस छ, यो तिनवटैमा एस छ। पिपल भनेको त प्लुरल भइहाल्यो। हामी झुकिन्छौँ कि यो एस आउने बित्तिकै हामीले प्लुरल हो भन्ने बुझ्छौँ, that's wrong. अब यो न्युज भन्ने बित्तिकै यो न्युज भनेको सिङ्गुलर हो, त्यो सिङ्गुलर भर्बको प्रयोग भयो। स्पेक्टिकल्स भनेको यो पनि के हो? प्लुरल सब्जेक्ट हो, त्यस कारण यसमा के हुन्छ? प्लुरल भर्बको प्रयोग। पिपल भन्ने बित्तिकै त अब प्लुरल सब्जेक्ट भइहाल्यो, plural verb. So the answer is यो तल यो माथिको क्वेसन अनुसारको answer, which of the following words take singular verb भन्छ। सिङ्गुलर भर्ब लिने कुन कुन छन् भनेपछि यो न्युज मात्रै छ। Look here, news is the correct answer here. Question number 7, she lent me a book, I could read it. अब यो कन्जक्सनबाट दिएको छ, so that, in order to, to, although. हेर्नुहोस् त, अब सो that, अब अर्को in order to, in order to पछाडि हाम्रो के चाहिन्छ भन्दाखेरि भगवानको प्रयोग हुन्छ, ध्यान दिनु होला। यो भगवान टु पछाडि पनि हाम्रो भगवानको प्रयोग हुन्छ, यसमा पनि भएन। अब अल्दो भनेको हाम्रो अनएक्सपेक्टेडमा प्रयोग हुन्छ, हेर्नुहोस् अनएक्सपेक्टेड इभेन्टमा यो यसको के हुन्छ भन्दा रिजन र रिजल्ट नेगेटिभ हुनुपर्छ, काम पछाडिको परिणाम के हुनु पर्यो? उल्टो हुन्छ। त्यसकारण हाम्रो यसमा मिल्ने भनेको सो that, काम पछाडिको परिणाम के छ त? एक्सपेक्टेड छ। So she lent me a book so that he could read it. Look, so that is the correct answer. अरू चाहिँ मिल्दैन। यो इन अर्डर टु पछाडि भगवानको प्रयोग हुन्छ, यहाँ भव सब्जेक्टबाट सुरु भएको छ, टु पछाडि भगवानको सुरु हुन्छ, सब्जेक्टबाट भएको छ। अल्दो चाहिँ हुन सक्ने यसमा सम्भावना हुन्छ, तर यहाँ के हुन्छ भन्दाखेरि काम पछाडिको परिणाम के हुन्छ? उल्टो हुन्छ, that means unexpected हुन्छ। So the only one right answer is so that. Okay साथीहरू, अब हामी क्वेसन नम्बर 8 मा गएका छौँ। His bad behaviour everyone hates him. हेर्नुहोस् त, his bad behaviour everyone hates him भनेपछि अब यो गलत व्यवहारले सबैले त्यसलाई के गर्छन्? हेट गर्छन् भन्ने कुरा। That is के हो? त्यसको रिजन, यसको रिजन प्लस रिजल्ट के छ भन्दाखेरि के छ? एक्सपेक्टेड छ। यसलाई हामी एक्सपेक्टेड भन्छौँ, आशा गरिएको छ। रिजन र रिजल्ट एक्सपेक्टेड छ भने हामीले because, because अफको प्रयोग गर्छौँ। यो त इन्स्पाइट अफ र अल्दोको प्रयोग त अनएक्सपेक्टेड इभेन्टसँग प्रयोग गरिन्छ। अनएक्सपेक्टेड भनेको रिजन र रिजल्ट चाहिँ उल्टो, सोचेभन्दा फरक। अब सबै यसको ब्याड बिहेभियर भएको कारणले उसले सबैलाई माया गर्थ्यो भने त अनएक्सपेक्टेड अल्दोको प्रयोग हुन्थ्यो। तर यहाँ उसको ब्याड बिहेभियर उसलाई चाहिँ के गर्छ? हेट गरेका छन् भन्ने बित्तिकै एक्सपेक्टेड भयो, स्वाभाविक कुरा हो यो। त्यस कारण यहाँनिर हेट his bad behaviour छ भने त his bad behaviour भन्ने बित्तिकै यो नाउन फ्रेज छ। नाउन फ्रेज आयो भने यसमा के को प्रयोग हुन्छ त? Because अफको प्रयोग हुन्छ। Because चाहिँ, because फेरि केसँग प्रयोग हुन्छ? Because त दुइटै एसभिओ, जस्तो मान्नुहोस् एसभिओ अनि because आउँछ फेरि, हेर्नुहोस् है, अनि फेरि के हुन्छ? एसभिओ प्याटर्नमा हुन्छ, सब्जेक्ट भयो अब्जेक्ट अनि सब्जेक्ट भयो अब्जेक्टमा प्रयोग हुन्छ। 50 rupees enough to buy pencil. 50 rupees यहाँ के आएको छ? अमाउन्ट आएको छ, पैसा आएको छ। मनी आयो भने, डिस्टेन्स आयो भने, मेजरमेन्ट आयो भने हामीले के को प्रयोग गर्छौँ भनेको छौँ? सिङ्गुलर भर्बको भनेर अघि नै हामी एउटा क्वेसनमा छलफल गरिसकेका छौँ, फेरि लेख्नु परेन यहाँ, त्यही बुझ्नु होला। त्यसकारण 50 रुपिज भन्ने बित्तिकै यो आर भनेको प्लुरल हो, is singular, यो प्लुरल, यो पनि प्लुरल भनेपछि यो चाहिँ सिङ्गुलर भर्बको प्रयोग हुने भएपछि यहाँ एउटा मात्रै भर्ब छ कि singular is. Okay, March 1953 Russia invaded Turkey. अब प्रिपोजिसनसँग सम्बन्धित क्वेसन आएको छ। हेर्नुहोस् त, preposition March 1953, Russia invade Turkey, on, in, since, for। अब यसमा मार्च मात्रै आएको हुन्थ्यो नि हाम्रो महिना हुन्थ्यो, यसमा हामीले इनको प्रयोग गर्छौँ। 1953 मात्रै इयर मात्रै आयो भने इनको प्रयोग हुन्छ। तर यो मार्च र 1953 भनेपछि यसलाई हामीले डेट भन्छौँ। हेर्नुहोस् त, यो डेटमा गयो, डेटसँग के को प्रयोग हुन्छ त? अनको प्रयोग भयो। ल हेर्नुहोस्, the best answer is on। यसो मैले भनिसकेँ। फेरि यो मार्च मात्रै हेर्नु त, in March, don't be confuse। महिनाको नाम मात्रै आयो भने हामीले इनको प्रयोग गर्छौँ। जस्तो 2000, जस्तो 1953, ल 1953 मात्रै आयो भने यसमा के को प्रयोग गर्छौँ? इनको प्रयोग गर्छौँ। तर यो दुवै आयो भने फेरि के को प्रयोग गर्छौँ? यो चाहिँ डेट हुन्छ, डेटसँग हामीले के को प्रयोग गर्छौँ त? अनको प्रयोग गर्छौँ। Okay, I can't believe my eyes is an example of, हेर्नुहोस् त, यो I can't believe my eyes भनेको के को इक्जाम्पल हो? टाइप अफ सेन्टेन्स सोधेको छ। एउटा एक्सक्लेमेसन, डिक्लेरेसन, एग्रेसन, सरो। हेर्नुहोस् त, यो के को इक्जाम्पल हो त भन्दाखेरि that is sudden feeling। हेर्नुहोस्, सडन फिलिङ, सडन फिलिङसँग सम्बन्धित वाक्यलाई हामीले एक्सक्लामेसन सेन्टेन्स भन्छौँ, एक्सक्लामेटरी सेन्टेन्स भन्छौँ। सो यो सेन्टेन्स चाहिँ केसँग सम्बन्धित छ त? एक्सक्लेमेसनसँग सम्बन्धित छ। किनभने I can't believe my eyes भन्छ। हेर्नुहोस् है। Now question number 12, if one buy a bus। अब यो कन्डिसनल सेन्टेन्ससँग सम्बन्धित छ, यो कन्डिसनल। अब it cost money, it will cost money a lot, drive carefully, all। अब यो if क्लजमा सिम्पल प्रेजेन्टमा आएको छ, यो हेर्नुहोस् त, सिम्पल प्रेजेन्टमा आएको छ, किनभने भवानको प्रयोग भएको छ यहाँ। यदि if क्लजमा सिम्पल प्रेजेन्टमा आयो भने मेन क्लजमा हामीले एउटा त सिम्पल प्रेजेन्ट नै प्रयोग गर्छौँ। त्यो के को लागि प्रयोग गर्छौँ भन्दा युनिभर्सल ट्रुथ आयो भने, युनिभर्सल ट्रुथ आयो भने सिम्पल प्रेजेन्टको सिम्पल प्रेजेन्ट नै प्रयोग गर्छौँ मेन क्लजमा भने। अर्को चाहिँ will plus भवन पनि प्रयोग गर्छौँ, will, सल, can, मे। हेर्नु चाहिँ अर्को के प्रयोग गर्छौँ हामीले? Will, सल, can, मे पछाडि भवनको पनि प्रयोग गर्छौँ। लुक here. अर्को चाहिँ हामीले सुझाव दिनु पर्यो भने, जस्तो if you want to pass the exam, read properly भन्छौँ नि हामीले। यदि परीक्षामा पास हुन चाहनुहुन्छ भने राम्रोसँग पढ्नुहोस्। यहाँ ड्राइभ केयरफुली नि यो भवनहरू सुरु हुन्छ, भवन प्लस अब्जेक्ट। यो सुझाव दिनको लागि नै हामीले के त इम्पेरेटिभ सेन्टेन्समा प्रयोग गर्छौँ। त्यस कारण यसमा चाहिँ तिनवटै अप्सन चाहिँ के छन् त? मिल्ने छन्। यदि if क्लजमा सिम्पल प्रेजेन्टमा आयो भने मेन क्लजमा सिम्पल प्रेजेन्ट हुन्छ, will, shall, can, may plus V1 पनि हुन्छ, अथवा इम्पेरेटिभ सेन्टेन्स पनि आउँछ। त्यस कारण यो तिनवटै अप्सन के भयो त यहाँ? ठिक भयो, अल। यो अल चाहिँ के भयो यहाँ? Right answer. Question number 13। Now question number 13, I on your success। हेर्नुहोस्, I on your success, सफलतामा हामीले के गर्छौँ? ब्लेस गर्छौँ, आशीर्वाद दिन्छौँ। ब्लेसको लागि त हामीले केही काम गरेको हुनु पर्यो होइन, अथवा काम गर्नुभन्दा अगाडि नै यस्तो होस् भन्ने चाहना व्यक्त गर्नु पर्यो। Thank भनेको त अब अरूले सहयोग गरेपछि बल्ल thank you भन्छौँ हामीले होइन। रिवार्ड भनेको त अब पुरस्कार दिने कुरा भयो। त्यसै हामीले कसैको सक्सेसमा के को प्रयोग गर्छौँ त भन्दाखेरि कङ्ग्रेचुलेटको प्रयोग गर्छौँ। यहाँ के हो त? I congratulate on your success। अब यो कङ्ग्रेचुलेट नभएको अवस्थामा रिवार्ड पनि हुन्छ, सक्सेस भयो भने रिवार्ड पनि गर्ने गर्छौँ भन्दा हामीले। तर यसमा रिवार्ड र कङ्ग्रेचुलेट भन्नमा दुईवटालाई कम्पेयर गर्दा हेर्दाखेरि अलिक बढी चाहिँ के ठिक हुन्छ त? कङ्ग्रेचुलेट हुन्छ। त्यस कारण I congratulate on your success। Question number 14, this problem seems, हेर्नु त, this problem seems difficult, difficulties, more difficult, most difficult। एउटा कुरा के थाहा पाउँछ भन्दाखेरि यहाँ सिम्सको प्रयोग भएको छ। हेर्नु त, यो सिमसँग हेर्नुहोस् है, यो सिमसँग अथवा यो फिलसँग अथवा यो लुकसँग हामीले के प्रयोग गर्छौँ भन्दाखेरि they take what? Adjective। यिनीहरूले के लिन्छन् त? एडजेक्टिभ लिन्छन्। एडजेक्टिभमा पनि के को प्रयोग हुन्छ, के लिन्छन् त भन्दाखेरि पोजिटिभ डिग्रीको प्रयोग हुन्छ यसमा। ध्यान दिनु होला, यसमा के को प्रयोग हुन्छ? पोजिटिभ डिग्री भनेको फर्स्ट डिग्री अथवा डिफिकल्ट। अब मोर डिफिकल्ट भनेको कम्पेरेटिभ डिग्री भयो, मोस्ट डिफिकल्ट भनेको सुपरलेटिभ डिग्री भयो। अब एउटा के बुझ्नुहोस् भन्दाखेरि सिम, फिल, लुकले चाहिँ एडजेक्टिभ लिन्छन् भने बुझ, not a noun. यिनीहरू नाउन लिँदैनन् है, यिनीहरूले के लिन्छन्? एडजेक्टिभ लिन्छन्। तर एडजेक्टिभमा पनि के को प्रयोग हुन्छ त भन्दाखेरि यो positive degree, difficult, this problem seems difficult।
Look here. Question number 15, Saurabh got the machine. यसमा सौरभ गट the machine, यो गेट पछाडि अथवा गट पछाडि यहाँ हाम्रो कजेटिभ भर्बमा के हुन्छ भन्दाखेरि अगाडि सब्जेक्ट आएर अनि गेट आएर अनि एजेन्ट आयो भने, हेर्नुहोस् है, एजेन्ट आयो भने टु प्लस भर्ब वानको प्रयोग हुन्छ। तर फेरि अर्को सब्जेक्ट आएर गेट आएर एजेन्टको ठाउँमा अब्जेक्ट आयो भने हामीले के प्रयोग गर्छौँ? भर्ब थ्रीको प्रयोग गर्छौँ कजेटिभ भर्बमा। त्यस कारण यसमा कजेटिभ भर्बसँग सम्बन्धित क्वेसन भएको कारणले यहाँ the machine is the object here, यहाँ अब्जेक्ट आएको छ गेट पछाडि, अथवा यहाँ रुलमा गेट भयो, यहाँ शब्द त गट आएको छ होइन। गट पछाडि अब्जेक्ट आयो भने के हुने भयो त? Verb three. Verb three is where verb one, to repair भयो, भर्ब फोर भयो अनि repair, verb three. This is right answer. Question number 16, my friend went to hospital to meet his friend. हेर्नुहोस्, my friend went to hospital to meet his friend. Hospital के को लागि गयो? साथीलाई भेट्न। जस्तो पब्लिक प्लेसेसहरू, यो कुरा ध्यान दिनुहोस्, पब्लिक प्लेसेसहरू जस्तो यो हस्पिटल आउन सक्छ अथवा स्कुल, ध्यान दिनुहोस् है, जस्तो टेम्पल, यस्ता जति पनि पब्लिक प्लेसहरू छन्, यस्ता पब्लिक प्लेस चाहिँ प्राइमेरी पर्पसका लागि गएको छ। जे काम हो त्यहाँ गएर त्यही काम गर्यो। हस्पिटलमा उपचार गर्नको लागि गयो, स्कुलमा चाहिँ अध्ययन पढ्न गर्नको लागि गयो, टेम्पलमा पूजा गर्नको लागि गयो भनेपछि त्यो प्राइमेरी पर्पस हुन्छ। तर दोस्रो उद्देश्य लिएर गयो, सेकेन्डरी पर्पस भन्छौँ त हामीले, दोस्रो उद्देश्य लिएर गयो भने त्यो के भयो त? दको प्रयोग हुन्छ। यहाँ त अ एन the nothing छ। अब यहाँ साथीलाई भेट्न गएको छ, टु ट्रेट भएको भए, टु ट्रेट भएको भए यहाँ जस्तो मानौँ यहाँ टु ट्रेट आएको भए चाहिँ हाम्रो के हुन्थ्यो? नो आर्टिकल हुन्थ्यो है, यस्तो प्लेसको लागि नो आर्टिकल। तर यो दोस्रो उद्देश्य लिएर गयो भनेपछि त्यसलाई हामीले सेकेन्डरी पर्पस भन्छौँ। सेकेन्डरी पर्पसको लागि पब्लिक प्लेसमा गयो भने त्यहाँ के हुन्छ त? द आर्टिकलको प्रयोग हुन्छ। Question number 17, the antonym of pacify. Antonym of pacify, pacify भनेको शान्त भनेको हेर्नुहोस् त, काम अथवा पिसफुल, पिसफुल है हो। अब यसको एन्टोनिम के हुन्छ? उल्टो होइन, विपरीतार्थी शब्द भन्छौँ हामीले। अब स्मुथ भनेको नि के भयो? प्यासिफाईको सिमिलर भयो। काम पनि के भयो? प्यासिफाईको सिमिलर नै भयो यस्तै। अनि इरिटेट्स भनेको के हो त? मेक एङ्ग्री, रिस लगाउनु। सुथिङ भनेको पनि के भयो त? प्यासिफाईकै के भयो? सिमिलर भयो भनेपछि the best answer is irritates. Irritates, pacify भनेको काम, शान्तको रिस उठाउनु। Question number 18, no sooner me I went there. हेर्नुहोस् है, अब यो एज सुन एजको हेर्नुहोस्, एज सुन एजको नेगेटिभ बनाउँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसलाई नो सुनर बनाएर, ध्यान दिनुहोस् है, नो सुनर बनाएर अगाडि पछाडि चाहिँ हामीले त्यो कमाको ठाउँमा के राख्नुपर्छ? Then प्रयोग गर्नुपर्छ। हेर्नुहोस् है, यहाँ देनको प्रयोग गर्छौँ। त्योसँग सम्बन्धित अर्को कुरा, नो सुनरले लिने भनेको के हो त भन्दाखेरि भर्बको प्रयोग हुन्छ यसमा है, विशेष गरी एक्जुलरी भर्बको प्रयोग हुन्छ। नो सुनर पछाडि हामीले एक्जुलरी भर्बको प्रयोग गर्छौँ। त्यसकारण अब यहाँ ह्याड पहिला आएको छ, that's okay, तर यहाँ टिएचइएन आएको छ, यो मिलेन, टिएचइएन then हुन्छ। हेर्नुहोस् है, अब ही पहिला सब्जेक्ट आएको छ, यो पनि मिलेन, किनभने यो नो सुनर पछाडि हामीले भर्ब राख्छौँ भनेको छौँ, एक्जुलरी भर्ब। अर्को सीमा ह्याड he call then, अर्को he had यसमा नि के आएको छ? सब्जेक्ट आएको छ। The best answer is had he call. यो नो सुनर पछाडि यहाँ ह्याड एक्जुलरी भर्ब पनि आयो, अनि पछाडि के पनि भयो? Then पनि भयो। Look here, that the right answer. Okay साथीहरू, अब हामी क्वेसन नम्बर 19 मा गएका छौँ। She as well as you and I. अब यो यहाँ एउटा सब्जेक्ट सी छ, अर्को यु पनि छ, अर्को आई पनि छ। हेर्नुहोस् त, यहाँ एज वेलले जोडेको छ, यो पछाडिको लागि हेर्ने होइन। यो एज वेलले जोड्यो भने, जस्तो एज वेलले जोड्यो भने, जस्तो विथले जोड्यो भने, अलोङ विथले जोड्यो भने, हेर्नुहोस्, एकम्पनी बाईले जोड्यो भने, एकम्पनी बाई, यस्ता वर्डहरूले, यस्ता फ्रेजहरूले जोड्यो भने हामीले अघिल्लो सब्जेक्ट अनुसार भर्ब राख्नुपर्छ। के अनुसार? अघिल्लो सब्जेक्ट सी। अब यो सी अनुसार भर्ब राख्न पर्यो। सी भनेको सिङ्गुलर हो, सिङ्गुलरसँग is पनि लाग्छ, आर त प्लुरल भइहाल्यो भर्ब, वाजसँग पनि लाग्छ सिङ्गुलर, अथवा सिङ्गुलरले वाज लिन्छ, वेयर पनि प्लुरल भयो। अब यहाँ कुन प्रयोग हुन्छ त? सीसँग is पनि प्रयोग हुने भयो, वाज पनि प्रयोग हुने भयो। अब हामीलाई यहाँ समस्या पऱ्यो भनेपछि के हेर्ने त भन्दा लास्ट विक। अब यो लास्ट विक भनेपछि हो पास्ट टाइम हो। पास्ट टाइम भनेपछि के हो त? पास्ट टेन्समा हुने भयो वाज। लुक, अब प्रेजेन्ट भएको फेरि के हुन्थ्यो? Is हुन्थ्यो।
अब the killing of one's brother is called, brother आफ्नो भाइलाई, आफ्नै भाइ दाइलाई मार्ने, त्यसलाई हामीले के भन्छौँ भन्ने छ हेर्नु त। फ्यालिसाइड भनेको चाहिँ अब चाइल्डलाई killing of own child. हेर्नुहोस् त। इन्फेन्टिसाइड भनेको के हो भन्दाखेरि किलिङ अफ the इन्फेन्टलाई हेर्नुहोस्, किलिङ अफ एन इन्फेन्ट। हेर्नुहोस्, इन्फेन्टलाई मार्ने हामी के भन्छौँ? इन्फेन्टिसाइड भन्छौँ। अब फ्रेटिसाइड भनेको के हो त? हाम्रो यो किलिङ अफ वान्स ब्रदर, आफ्नै दाइभाइलाई मार्नेलाई हामीले के भन्दो रहेछौँ? फ्रेटिसाइड भन्दा। यो चाहिँ हाम्रो के भयो? राइट एन्सर भयो। ब्रदर साइड त यो वर्ड नै हुँदैन यस्तो। हेर्नुहोस्, हाम्रो यसमा के भयो त? फ्रेटिसाइड भनेको killing of one child, infanticide भनेको किलिङ अफ एन इन्फेन्ट, फ्रेटिसाइड भनेको के रहेछ त? Killing of one's brother. Okay साथीहरू, हामीले 20वटा क्वेसन आज पनि छलफल गरिसकेका छौँ। पक्कै पनि तपाईँहरूले कापी कलम लिएर यो सबै कुरा टिप्नु भएको छ। त्यस्ता केही नबुझेको छ अथवा केही तपाईँहरूले पढ्दा हामीले यहाँ छलफल गरिरहँदा केही त्यस्तो चाहिँ प्रब्लम भएको छ अथवा हामीले सुधार्न पर्ने केही कुराहरू छन् भने कृपया झर्को नमानेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँले कुन भिडियो चाहिँ आफूलाई हेर्न चाहनुहुन्छ र कुन भिडियो बनाइदिएपछि अझ लाभान्वित हुने थियो भन्ने आशा गर्नुभएको छ, त्यो कमेन्ट बक्समा हेर्नुहोला। फेरि तपाईँको सुझाव सल्लाह अनुसार हामीले फेरि के त भिडियो पनि बनाउँदै जानेछौँ। र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र जसले गर्दा तपाईँले सुरुमै आफ्ना यस्ता कन्टेन्टहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र तपाईँ लाभान्वित हुनुहुन्थ्यो भन्ने आशा विश्वाससहित यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।